दर्शकवृन्द, यहाँले यो दृश्य देखिरहनु भएको छ। यो स्थान भनेको उदयपुर जिल्लाको त्रियुगा नगरपालिका वडा नम्बर 2 मोतियाईमा रहेको यो पहिले यो क्षेत्र वन क्षेत्र थियो। वन क्षेत्र रहे पनि यो क्षेत्र पुरै खाली थियो। यो खाली क्षेत्रमा स्थानीयहरूले, उपभोक्ताहरूले, यहाँका स्थानीय नागरिकहरूले गाईबस्तु चरीचरणका लागि प्रयोग गर्दै आउनुभएको थियो। यो खाली भए पनि यस क्षेत्रमा घाँस चाहिँ पर्याप्त थिएन भन्दा पनि हुन्छ, अत्यन्तै कम थियो। अझ योभन्दा अगाडि कुरा गरौँ, देशमा बहुदलीय व्यवस्था आउँदै गर्दा त्यस समय देशका कैयौँ भागहरूमा यसै गरी वन फडानी गर्ने क्रम बढेर गयो र यस क्षेत्रमा पनि त्यसै गरी वन फडानी भयो। वन फडानी तीव्र रूपमा हुँदै गएपछि सरकारले यस क्षेत्रलाई नियन्त्रण गर्नका लागि यो क्षेत्रमा सिसौ प्रजातिको रुख रोपी वृक्षारोपण गर्यो। तर यस वृक्षारोपणमा स्थानीयहरूले स्वामित्व नपाएको भन्दै त्यो संरक्षित भएन। हुन त सरकारले यो क्षेत्र संरक्षणको लागि एकजना हेरालु समेत राखेको थियो। लामो समयसम्म यो क्षेत्रमा सरकारले रोपेको त्यही सिसौ प्रजातिका रुखहरू रहे, तर अधिकांश रुखहरू मरेर गए, केही काटिए नासिए। त्यस पछाडि स्थानीय यहाँका नागरिकहरू स्वयं जागरुक भएर यो क्षेत्रमा नयाँ तरिकाले वृक्षारोपण गर्ने अभियान सुरु भयो। त्यसैको क्रममा 2058 सालमा यसै क्षेत्रका आम नागरिकहरू मिलेर यो खाली रहेको क्षेत्रलाई स्थानीय उपभोक्ताहरूमाझ वितरण गरियो र त्यस पछाडि सुरु भएको यो खाली वन क्षेत्रको जग्गा विकास र संरक्षण कार्य आजसम्म आइपुग्दा यहाँ करोडौँको सम्पत्तिको रूपमा स्थापित भइसकेको छ। यहाँ कैयौँ मानिसहरूले बाँस लगाएको देख्न सकिन्छ।